यतिखेर हाम्रो बिचमा चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। माधव सर नमस्कार।
नमस्कार, धन्यवाद।
हर्क साम्पाङजी यतिखेर ठ्याक्कै दार्चुलामा झोलुङ्गे पुल शिलान्यास गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई यो खबर सुन्दै गर्दाखेरि?
हजुर, हेर्नुहोस्, एउटा कुरो त के हो भने कतिले
हजुर हजुर।
बोलेका वचन पुरा गर्नु त के दोहोरिएर त्यो ठाउँसम्म पनि पुग्दैनन्। हर्क साम्पाङ चुनावी अभियानमा जो केन्द्रीय नेतृत्व गर्दै गर्दा पुगेका पात्रले देखेको समस्या समाधान गर्नको लागि अहिले संसद जितिसकेपछि आफूले जिते एक ठाउँमा, शिलान्यास गर्दैछन् अर्को ठाउँमा। पक्कै पनि देश र जनतालाई राम्रो न्यायोचित न्यायको पक्षमा चाहिँ जुन काम गर्न लागेका छन्, यसको विषयमा त हर्क साम्पाङलाई धन्यवाद दिने मात्रै होइन कि उनलाई सम्मान गर्ने ठाउँै छैन। किनकि कोही पात्र उपस्थिति भएर देखेको समस्याकै भरमा त्यो समाधान म गर्छु भनेर गर्न सक्ने हिम्मतिलो र चाहिँ आँटिलो पात्र त हुन् त।
कोही छ भने हर्क साम्पाङ
राज्यले पटक पटक जित्यो, पटक पटक जनताले हारे,
त्यहीँबाट पनि जितेर आएका जनप्रतिनिधि त छन् फेरि पनि।
पटक पटक जित्यो के राज्यले चाहिँ, तर त्यहाँका जनताले पटक पटक हारे।
हो।
त्यो हारेका ठाउँमा पनि हर्क साम्पाङको उपस्थितिले अब जनताले जित्दैछन्। त्यस कारणले हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ।
हर्क साम्पाङलाई फेरि आमा चकारी गाली गर्नेहरूको भिड पनि एक किसिमले लाभलस्करै देखिन्छ। कम्मरमुनिको गाली दिनेहरू त प्रशस्तै छन्। त्यति मात्र होइन, हत्या नै गर्छु, ज्यानै मार्छु, घर नै जलाइदिन्छु भन्नेहरूको पनि त भिड त बढ्यो। यो के भन्नुहुन्छ तपाईँ माधव सर?
यस्तो लाग्छ मलाई, के लाग्छ भने एउटा कुरो त समाजमा हिँडिरहँदाखेरि एउटा कुकुरले खुट्टा टोक्यो अनि मैले पनि गएर कुकुरको खुट्टा टोकौँ, त्यो त अर्थ रहेन। कुकुरले खुट्टा टोक्यो भने म उपचारको लागि हस्पिटल जाने हो कि, किनकि भोलि मलाई त्यो कुकुरको रेबिज नसरोस् भनेर। कसैले आमा चकारी गाली गर्यो भनेर उसको गालीको विरुद्ध मैले पनि गाली गरेँ तपाईँको सामाजिक सञ्जालबाट भने म र उसमा के फरक? त्यस कारणले कसैको स्वभावसँग कसैको स्वभाव मिल्दैन।
होइन, हर्क साम्पाङले
जति हर्क साम्पाङलाई कसैले गाली गलोज गर्यो भने त्यसलाई हामीले सम्मानपूर्वक के भनौँ भने तिम्रो घरमा गार्जेनले दिएको संस्कार यही रहेछ, धन्यवाद तिमीलाई भनौँ।
संस्कार यही नै हो त? होइन
हामीले त्यस्तो उत्तर चाहिँ दिउँ न बरु।
होइन, नेपाली समाज कता गइरहेछ भन्ने हो क्या?
समाज गएको समाजलाई किन दोष दिने?
होइन नि, यता सुन्नुहोस् न, मैले भनेको।
केही पात्र, सुन्नुहोस् न, केही पात्रले गलत गर्यो भनेर हामीले समग्र पात्रलाई नै दोष दियौँ भने त त्यो त अन्याय भएन र। केही व्यक्तिले नराम्रो गर्यो भनेर चाहिँ नेपाली समाज भनेर हामीले नेपाली समाजलाई नै मुछ्यौँ भने अन्याय भएन र।
संसदमा हर्क साम्पाङले सम्बोधन गरे, त्यो सम्बोधन अहिले हिट खाएको छ क्या, हिट मात्रै सुपर हिट भएको छ।
हजुर हजुर, एकदम।
तपाईँले त्यो घटनालाई कसरी हेर्नुभयो, त्यो सम्बोधनलाई? त्यो खालको एक्सपेक्टेसन थियो कि थिएन तपाईँसँग?
एउटा कुरो त सुन्नुहोस्, एउटा पहिलो दिनको कार्यक्रम, दोस्रो चाहिँ जो संसदमा हर्क साम्पाङले बोल्दै गरेको कार्यक्रम, जहाँसम्म त्यो कार्यक्रम बोल्दै गर्दा र त्यो कार्यक्रम हुँदै गर्दा हर्क साम्पाङ एकदम संसदीय अभ्यासभित्र पुराना मर्यादित र शिष्टाचार बोल्ने पात्र जस्तो गरी बोले हुन्। त्यो अभिव्यक्तिले र त्यो उपस्थितिले उनलाई के जनाउँछ र उनको व्यवहारलाई के जनाउँछ भने साँच्चै नै प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने पात्रभित्र कटिला पात्र जनाउँछ। यस कारणले कि उनले देशलाई छोए, छिमेकी राष्ट्रलाई छोए, विश्व बजारलाई छोए र देशभित्रै पर्छ सुकुम्बासी, कहाँ बाहिरबाट देश हो, सबैलाई छुँदै विश्व बजारलाई पनि छोए र खबरदार पनि गरे।
सुकुम्बासीलाई छोयो उनले।
राज्यले कुनै निर्णय गर्छ भने सहमति, सहकार्य र भाइचाराको सद्भावबाट हुनुपर्छ भनेपछि सबैलाई समेटे। तर एउटा कुरो के हो भने हर्क साम्पाङजी, तपाईँले जुन खेल्नु भएको भूमिका र जुन निर्वाह गर्नुभएको कर्तव्य, यसलाई सदाबार हामी वर्षौँ वर्षसम्म संस्थागत टिक्दै जानको लागि, कर्तव्य निर्वाह गर्दै जानको लागि तपाईँका अग्रणी भूमिका अझै आवश्यक छन्। केही कहिलेकाहीँ के सुनिन्छ भने एक दिन त सुध्रिएर बोलेछन्, अर्को दिन उध्रिएर बोल्छन् कि भन्छन् कि। सामाजिक सञ्जालमा तपाईँ उध्रिएर होइन सुध्रिएर बोल्नुपर्छ, सबैलाई समेटेर बोल्नुपर्छ, अब राम्राको पक्षमा बोल्नुपर्छ, नराम्राका पक्षमा होइन र हाम्राका पक्षमा पनि होइन।
अनि त्यति मात्रै होइन, अब एउटा केन्द्रीकृत राज्यको केन्द्रीकृत लिडर बनेर विकेन्द्रीकृत विकासका लागि दार्चुला पुग्दै हुनुहुन्छ नि तपाईँ, पक्कै पनि त्यही त पुग्दै हुनुहुन्छ नि, गर्दै हुनुहुन्छ नि काम।
हो, म पुगिसक्नु भयो यतिखेर। हो हो हो
त्यो त उपस्थिति नै हो, त्यहाँ त धेरै खट्नु छ, धेरै गर्नु छ।
हो हो
राज्यसँग सहयात्रा गर्दै सरकारसँग समन्वय गरेर पक्कै पनि तपाईँले तपाईँको भूमिका र राज्यले राज्यको भूमिकाबाट देशभरिका जनतालाई समेट्ने गरी यस्ता तुइन देशैभरिबाट विस्थापित गर्नको लागि पहिला त राज्यले घोषणै गरिसकेका छ, दोस्रो त कार्यान्वयनको कुरा छ।
अँ
हिजो बोलीमा मात्रै सीमित भयो, अब व्यवहारमा सीमित गर्नको लागि र कार्यान्वयन गरेर देखाउनको लागि पक्कै पनि अर्थ मन्त्रालय तयार हुनेछ, अर्थ मन्त्रालयले आफ्नो कर्तव्य निर्वाह गर्नेछ।
हो
त्यसमा हर्क साम्पाङले बोलेको पनि आफ्नो बोली पूर्ण गर्नुहुनेछ भन्नेमा चाहिँ म आशावादी छु।
कतै न कतै हर्क साम्पाङले गरेका राम्रा कामहरूको यदि हामीले बेली विस्तार लाउने हो भने यो 30 वर्षदेखि यता भएर आएका स्थानीय तह सरकार प्रमुखहरू जुन दुई कार्यकाल स्थानीय तह सरकारहरू बनिए तिनीहरूको कुरा नै हेर्ने हो भने वा 30 वर्ष जुन गणतन्त्र आइसकेपछि कुनै सरकारले अलिकति यो पनि मोडल हुन सक्छ भनेर स्थापित गर्न सक्यो भने त्यो हर्क साम्पाङ हो, त्यो तपाईँ मान्नुहुन्छ नि?
हजुर हजुर, यस्तो कि त मल्लकालीन राजाका पालामा मोठ मन्दिर बनेका छन् सहभागितामा, सामूहिक, त्यही त सहभागितामा श्रमदानबाट सामूहिक।
जनसहभागितामा, जनसहभागितामा।
त्यसपछि तपाईँ फेरि खोज्नुहुन्छ भने पञ्चायत कालमा अलिकति के ल्याइन्थ्यो भने घरधुरी लगाएर बाटो, कुलो र चाहिँ मोठ मन्दिर
घोरेटोहरू भनौँ न, अनि यसो फलैँचा मठ मन्दिरका कुराहरू भए।
बनाउँदाखेरि चाहिँ केही जनश्रमदान र अनिवार्य उपस्थितिको नारा पाइन्थ्यो। त्यो सुरुवात फेरि भयो भने साँच्चै नै प्रजातन्त्र पछिको लोकतन्त्र, लोकतन्त्र पछिको यो गणतन्त्र, गणतन्त्रमा यदि सकियो भने हर्क साम्पाङबाट मात्रै त्यो सुरु भयो र त्यसैलाई मात्रै सम्झन लायकको काम गर्नुभएको छ।
सम्झन लायक अवस्था गर्नुभएको छ। एकजना तपाईँ विश्लेषकको नजरमा, एउटा बौद्धिक व्यक्तित्वको नजरमा हर्क साम्पाङ कस्ता व्यक्ति हुन् तपाईँको व्यक्तिगत रूपमा मैले सोधेँ।
मैले उनीलाई भेटेर अँगालो मार्न पाएको छैन अरूको जस्तो, भेटेर जोडिन पाएको छैन अरूले जसरी, तर जसरी उनीसँग नजिक भएर निहाल्दैछु, पक्कै पनि धरान पटक पटक बोलाउँदा जान सकिनँ। तपाईँहरूले पनि धरान त आह्वान गर्नुभएको थियो नि त एकचोटि, जसरी पनि ल है भनेर जान सकेको छैन। पक्कै पनि समयले जुराएपछि म त्यो ठाउँमा पुग्ने नै छु। हर्क साम्पाङका कामलाई र जुन गरेका उनले राम्रा कुरालाई सम्मान गर्नुपर्छ। यसैका आधारमा हेर्ने हो भने नागरिकलाई आवश्यक पात्र भनेर बुझ्छु।
तपाईँ एउटा स्वतन्त्र विश्लेषक, तर विश्लेषक सँगसँगै तपाईँ एक नेपाली नागरिक पनि हो, त्यो पनि अलिकति बौद्धिक नागरिक। सबै नागरिकले यसरी क्यामेरा फेस गर्न सक्दैनन्, आफ्नो विचार प्रष्टसँग राख्न सक्दैनन्, वा समाज यस्तो हुनुपर्थ्यो, यस्तो भयो वा यस्तो हुँदैछ भनेर भन्न पनि सक्दैनन्। त्यो धेरै लाखौँ करोडौँ नागरिकको आवाज चाहिँ तपाईँले सरकार सामु वा नेतृत्व सामु चाहिँ यी हाम्रा क्यामेराहरूको थ्रुबाट तपाईँले आफ्नो कुरा राखिरहनु भएको छ। पछिल्लो समय कतै न कतै रासोपालाई तपाईँले समर्थन गर्नुभएको वा रासोपाको पक्ष पोषण गर्नुभएको जस्तो पनि हामीले देख्थ्यौँ। यद्यपि एउटा नागरिकको त्यो स्वतन्त्रताभित्र पर्ने कुरा भयो होइन, कसैलाई समर्थन गर्नु र कसैलाई विरोध गर्नु वा कसैसँग असहमति हुनु चाहिँ त्यो व्यक्तिगत आचरणभित्र पर्ने कुरा होला।
हजुर हजुर
पछिल्लो समय रासोपा सरकार बनेको पनि लगभग 15-20 दिन एक महिना हुन लागेको छ। यो अवधिमा धेरैवटा घटनाक्रमहरू घटिसके क्या सर। सरकारले ट्याक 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 निर्णय गर्दै गयो, फेरि सरकारले गरेको निर्णय चाहिँ छिनको छिनमा उल्टिने यो हुने एक किसिमले त्यो फेरि पनि ब्याक हुनुपर्ने अवस्था भन्यो। हर्क साम्पाङले चाहिँ के भनिरह्यो भने हतार नगर्नुहोस् है निर्णय गर्नुभन्दा अगाडि भनेर भनिरहे, तर हतार नगर्नुहोस् है भन्दाखेरि हर्क साम्पाङलाई आमा चकारी गाली गर्नेको भिड मैले हेर्थेँ, उहाँको सोसियल मिडिया त देखि नसक्नु कमेन्ट थियो। तर यतिखेर पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत 8-9 जना जो चाहिँ विशिष्ट श्रेणीका नागरिकहरूलाई विभिन्न अभियोगमा कार्की आयोगले लगाएको अभियोगको आधारमा पक्राउ गरिएको थियो।
हजुर
उनीहरू दिन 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 छुटिरहेका छन् क्या। सरकारले गरेको निर्णय त यो अपरिपक्वता थियो भनेर हर्क साम्पाङले भनेको कुरा त ठिकै रहेछ नि त, कि के भन्नुहुन्छ माधव सर?
यस्तो हो, मैले तपाईँको प्रश्नको उत्तर सुरुबाट दिन चाहेँ।
हजुर प्लिज।
जो म रासपापट्टि बायस भएर रासपाको पक्षमा यता पक्ष पोषण गर्दै बोल्नुभयो भन्ने शब्दलाई म के कुरा क्लियर गर्न चाहन्छु भने सामाजिक सञ्जालमा पक्कै पनि मैले रासपाको पक्षमा चुनाव अगाडिदेखि जुन जुन कुरा राख्दै आएको थिएँ र मेरो आवाज साँच्चै देश विदेशमा सुनिदिनु हुने र हेरिदिनु हुने ती लाखौँ लाख जनताले मेरो कुरा मात्रै नसुनेर जित्नुभन्दा अगाडि मलाई फोन गर्ने र जितेपछि पनि मलाई मेसेन्जरमा फोन गरेर तपाईँको लाइनमा हामीले जितायौँ है भन्नेहरू पर्याप्त मात्रामा मैले पाएको छु।
सायद हामीले पनि तपाईँलाई बधाई दियौँ होला।
एकदमै धेरै, एकदमै धेरै।
हो।
म त्यो लाखौँ साथीभाइहरू मेसेन्जरबाट र चाहिँ प्रत्यक्ष एसएमएसबाट र चाहिँ उपस्थिति भएर पाएको सम्मान त छँदैछ। तर मैले भनेको एउटै कुरा हो, अहिले पनि त्यो कुरा फेरि दोहोऱ्याउन चाहेँ तपाईँकै मिडिया मार्फत हो के भने यदि हामीले सामाजिक सञ्जालमा वैकल्पिक शक्ति मागेका थिएनौँ भने यथास्थितिवाद फेरि पनि आउने थियो र तिनै काङ्ग्रेस एमाले बास काङ्ग्रेस एमाले माओवादी आउँथे।
तिनै काङ्ग्रेस एमाले फेरि पनि अहिले परेड गरिरहेका हुने थिए भन्ने तपाईँको कुरा। तिनै थोत्रे अनुहार, तिनै गनाएका व्यवहार, तिनै कान टट्याउने आवाज, त्यो कर्कश आवाजहरू होइन?
35 वर्ष देशमा शासन सत्ता चलाउनेहरू र जनतालाई दास बनाउनेहरू नै फेरि अहिले सत्तामा देख्न पाइन्थ्यो।
हो
हामीले त्यसको विरोध गरेकै हौँ र बोलेकै हौँ।
हो
त्यहाँ रासपालाई नै मात्रै औँल्याउनु अथवा रासपालाई नै मात्रै चाहिँ किन बोलाइयो, किन खोजियो र किन मागियो भन्ने शब्द छ, त्यसको पनि म क्लियर गर्न चाहन्छु। सबैभन्दा पहिला रासपा बलियो, दरिलो र 21 सिट भइसकेको पार्टी थियो। जो रासपा सत्तामा गएको थिएन भने, गृहमन्त्री चाहिँ रवि लामिछाने भएको थिएन भने न त हामीले भ्रष्टाचार चिन्थ्यौँ, न त भ्रष्टाचारीहरू चिन्थ्यौँ, न चाहिँ दोषी भेटिएको थियो, न त 25वटा फाइल खोल्ने तयारीमा पुगेको थियो, न त ठुला माछा समाउने हैसियत कसैले राखेको थियो। यदि त्यो राखेको थियो भने 24 घन्टा किन नथुनुहोस्, थुन्न त थुन्यो नि त, डाम्न त डामियो नि त, त्यो काम कसले गर्यो भन्दा रवि लामिछानेले गर्यो। त्यो कसले गर्न सक्छ भन्दा त पक्कै पनि रासपाले गर्न सक्छ। त्यस कारणले रासपालाई साँच्चै नै रासपा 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 भनेका हौँ। अब रह्यो तपाईँलाई फेरि यसैलाई म अझ पुष्टि गर्ने कुरा चाहिँ के भन्छु भने हामीले जेनजी आन्दोलनपछि साँच्चै नै सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँहरूसँग एकचोटि, दुईचोटि, तिनचोटि 10 ग्रुपसँग बोलेको छु म, एक ग्रुपसँग होइन, 10 ग्रुपसँग बोल्दा कतिजनासँग बोलेँ होला, कति समय खर्च गरेँ होला र कति समय मैले देश र जनताको लागि बोलेँ होला।
प्लिज प्लिज। हो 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 हो
ती सबैमा मेरो शब्द के थियो त भन्दा वैकल्पिक शक्ति मिल्छ, तिमी रासपालाई नै देऊ, चित्त बुझ्दैन त्योभन्दा अर्को शक्तिलाई देऊ। मैले हर्क साम्पाङलाई भोट मागिनँ, मैले उज्यालोलाई भोट मागिनँ, वैकल्पिक शक्तिलाई माग्नु भने
तपाईँले माग्नुभयो तपाईँले त तपाईँको आवाज त कहाँसम्म थियो भने रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाह, कुलमान घिसिङहरू चाहिँ महावीर पुनसम्म पनि एउटा फ्रेममा अटेर चाहिँ यिनीहरू यी पुराना यी कुहिएका, गनाइरहेका, कर्कश आवाज चिच्याइरहेका लुटेराहरूलाई चाहिँ सलाक पार्नै पर्छ भनेर तपाईँको आवाज त्यतिसम्म थियो।
एक ठाउँमा हुनुपर्छ भने एकदम हो। सबैभन्दा मैले बोलेको मेरो आवाजलाई सर्वसम्मत मानिदिनु भयो भनेर कसलाई भन्छु भने एउटा त बालेन शाह, अर्को त खगेन्द्र सुनुवार, अर्को त जो हिजोका चाहिँ नि तराई पार्टीका चाहिँ नि नेता कार्यकर्ता,
मधेसी जनता भन्।
उहाँहरू त आउनुभयो नि त, रासपामा अटाउनु भयो नि त, मेरो बोली त चल्यो नि त त्यहाँसम्म त। यो मेरो बोली होइन, हाम्रो बोली हो, मैले बोलेको होइन, मैले त यहाँबाट राखिदिएको।
हो, तर यहाँसम्म ठिक छौँ तपाईँ र म, यहाँसम्म ठिक छौँ कि तपाईँ यहाँ यतिसम्म तपाईँले राम्रै गर्नुभयो, तपाईँले जित्नुभयो भन्ने कुरामा कुनै दुविधा रहेन, हामीले तपाईँलाई बधाई पनि दियौँ।
हजुर हजुर
हो, मैले तपाईँलाई के प्रश्न गरिरहेको छु भने मेरो प्रश्न, मूल प्रश्न चाहिँ सरकार त बन्यो,
एकदमै होइन, म त्यहाँ फेरि जान्छु, तपाईँको प्रश्नको उत्तर म फेरि दिन्छु।
लु त,
सरकार जब बन्यो, सरकार बनिसकेपछि सरकारले गर्नुपर्ने काम कर्तव्य अधिकारभित्र रहेर केही हतार गर्यो, केही मिडियाहरूबाट आएको छ, केही हतारमा निर्णय गर्यो, यो चाहिँ पटापट छोड्यो भनेर चाहिँ तर्क आएको छ नि। सबैभन्दा पहिला त रासपाको सरकार बनिसकेपछि जो 12 घन्टामा जो भिभिआइपीहरू पक्राउ परे, यो पक्राउ पर्दाखेरि कति मान्छेको चाहिँ नि सोच के थियो, विचार के थियो र चाहिँ नि अभिव्यक्ति के थियो भने यो रासपा पार्टीले केही गर्नै सक्दैन। रासपा पार्टी भनेको नामको मात्रै पार्टी हो, ऊ सत्तामा जानलाई मात्रै नारा लगाएको भनेर
कतिले त के पनि भने काङ्ग्रेस र एमालेको सेकेन्ड भेरिएन्ट होसम्म भने।
बस यसरी आरोप प्रत्यारोप लगाउँदै जुन खालको चाहिँ टीका टिप्पणी गर्दै गर्दा रासपाका सभापति रवि लामिछानेको ग्राइन्ड डिजाइन र चाहिँ बालेन शाहको निर्देशन, सुदन
गृहमन्त्री सुदन गुरुङ।
गुरुङको रफ्तार, यो तिनजनाले चलाउनु भएको जुन खालको चाहिँ नि मिसन थियो त्यसभित्र जो जो परे, जो जो पर्न बाँकी छ र अरू पनि पर्छन्, त्यसमा दुविधा छैन र दुई मत पनि छैन।
तर परे ठिक छ, त्यहाँ चाहिँ होइन मैले परे, तर परे पक्राउ परे, पक्राउ परेर त्यो मान्छे साँच्चै नै दोषी हो भने त पक्रिसकेपछि फेरि छोड्यो त होइन।
बस्नुहोस्, म फेरि अझ क्लियर गर्छु, एकछिन त्यहीँ जाँदैछु म, तपाईँकै उत्तरमा फेरि जाँदैछु।
यदि जङ्गलको एउटा हात्ती चाहिँ बौला, एउटा जङ्गली हात्तीलाई तपाईँले पक्रेर 2 दिन मानिससँग घुलमिल गराएर फेरि छोडिदिनु, त्यो फर्केर आएर त्यही मानिसलाई त्यसले सक्ने हो क्या?
कुरो के हो भने बस्नुहोस् न, म अझै तपाईँलाई क्लियर गर्दैछु। म त्यहाँसम्म पुग्दै थिएँ, तपाईँले फेरि जोड्नुभयो, त्यसैलाई म क्लियर गर्छु। के हो भने सरकारको काम आदेश दिने हो, प्रहरीको काम पक्रेर अनुसन्धान गर्ने हो, अदालतको काम हेरेर छोडिदिने हो, प्रक्रिया जारी छ। अब रह्यो यो चाहिँ सरकारले अस्ति समात्यो, हिजो छोडिदियो, सकिगयो नि भन्दै गर्दा कोही पनि समातेर छोडिएको छैन त्यत्तिकै।
होइन नि, आज सर्वोच्चको फैसला हेर्नुभयो?
हेरेँ हिजो, आजको होइन यो हो, हेरेँ का होइन, त्यो त्यहाँनिर ल्याए त्यहाँसम्म आइपुगेकै छैन।
हिजो हेर्नुभयो? हेर्नै नमिल्ने, अब मुद्दा लाउनै नमिल्ने, थुन्नै नमिल्ने।
यो जति बजारमा आइरहेको छ त्यस्तो भनिएको छैन कि भनिएको के छ भने दुईचोटि म्याद थपियो नि, भोलिबाट म्याद नथप्ने कुरो हो।
होइन।
भोलिबाट म्याद नथप्ने भने त भोलि नै थुन्चेक बहस हुन्छ, आज भरे भरे नै फाइल पुगिसकेका हुनसक्छ, सरकारी वकिलले बहसको तयारी गर्नुभएको हुनसक्छ। भोलि थुन्चेक बहसबाट कि उहाँ हिरासतमा जानुहुन्छ कि बाहिर ढलौटीमा छुट्नुहुन्छ, तारिकमा छुट्नुहुन्छ, तारिक हाजिरी जमानीमा छुट्नुहुन्छ। त्यो प्रक्रिया हो नि त। यसलाई नै लिएर एकछिन
त्यति अर्को शिक्षामा ल भन्नुहोस् त, भन्नुहोस् तपाईँको पुरा गर्नुहोस्।
हजुर, यसलाई क्लियर नगरन्जेलसम्म,
अलिक छिटो छिटो है।
छोट्यो, सकियो, बर्बाद भयो भनेर हामीले तर्क गर्नु भनेको चाहिँ हामी अदालतको न्यायाधीशभन्दा पनि फास्ट भयौँ कि न्यायालयभन्दा नि फास्ट भयौँ।
अर्को कुरा सुन्नुहोस् न, गृहमन्त्रीजीले जसरी पुराना पूर्व गृहमन्त्रीलाई समातेर थुने, ठिक हो, प्रधानमन्त्रीलाई थुने लगायतका विभिन्न व्यवसायी घरानाहरूलाई पनि उनले थुने, यहाँसम्म ठिक छ होइन?
हजुर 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 हजुर,
थुनेकाहरू 2 दिन, 1 दिन, 5 दिन, 2 दिनमा छुटिरहेछन्, प्रक्रिया ल ओके ठिक छ त्यो कुरा।
त्यो प्रक्रियागत हुने कुरा हो कि त्यो। हजुर हजुर हजुर
तर सुदन गुरुङ गृहमन्त्रीज्यू आफै पनि पोखराको जग्गामा एउटा केसमा त मुछिनु भयो, पोखराको त्यो फेवातालको किनारमा त यस्ता उहाँ आफै पनि त त्यहाँनिर त कतै न कतै सम्बन्धित संलग्न रहेको कुराहरू आयो।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
एउटा कुरो सुन्नुहोस् न, मलाई चाहिँ के लाग्दैन भने नि, सामान्यभन्दा सामान्य कुरामा ठुलो बहस गरेर समय बर्बाद गऱ्यौँ भने हामी अरू र हामी एकछिन अरू र म बुझाउँछु त, हजुर
होइन नि सर, तपाईँले सानो जस्तै तपाईँले एउटा कमिलाले, चिनी कमिलाले चाहिँ हात्तीको सुँडमा टोक्यो भने हात्ती मर्छ, थाहा छ तपाईँलाई?
होइन, त्यो कुरो म तपाईँलाई बुझाउँदैछु त।
ओके।
सानो कुरामा हामी अल्झ्यौँ भने अरू र हामीमा फरक हुँदैन। हामी अलिकति फरक ढङ्गले, अलिक फरक धारले र यथार्थलाई चाहिँ चित्रण गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। सुदन गुरुङ यही धरतीका नागरिक हुन्। सुदन गुरुङ यही समाजभित्र अटाउने एउटा पात्र हुन्। उनले अरूले जस्तो व्यवसाय गर्न पाउने अधिकार छ, जो उनी पनि हामी जस्तै नागरिक हुन्। अहिले उनी गृहमन्त्री छन् र सम्मान गर्दै के भन्नुहुन्छ, गृहमन्त्रीज्यू भन्नुपर्छ, बस गृहमन्त्रीज्यू भन्नुपर्छ।
माननीय honourable home minister of the nation.
हिजो मैले भने त हिजो उनी र म बराबर थियौँ, उनी साना थिए, म ठुलो थिएँ, उमेरले ठुलो छु नि त, बस भतिजा थिए, हामी समान थियौँ, के थियौँ, दाजुभाइ थियौँ, या त काका भतिजा थियौँ।
Okay, तपाईँ काका हुनुहुन्थ्यो, म भतिजा थिएँ भनौँ।
अब उनले व्यवसाय गर्नको लागि तिनजना अरू पार्टनरलाई राखेर एउटा जग्गा भाडामा लिए, भाडामा लिएर व्यवसाय गर्न थाले। त्यहाँ चाहिँ भवन बनाउँदै गर्दा चाहिँ त्यो कोरिडोरमा परेको भनियो, नक्सा पास भएन, विवादमा त परिसकेका थियो। तर यो जेनजी आन्दोलन भयो, विविध भयो, सरकार चुनावी कुरा भयो, सरकारमा जाने कुरा भयो, अहिले गृहमन्त्री भए त्यहाँ जग्गा छ, त्यो कत्रो ठुलो सम्पत्तिको कुरो भयो, कत्रो चौपट्ट भएको कुरा भयो। त्यसमा यति मात्रै हो कि कोरिडोरको जग्गा उनकै थियो, त्यो चाहिँ सार्वजनिक जग्गा थियो, उनले पास गरेर राखेका थिए भने पो त्यहाँ त नियतै खराब भएको पात्र रहेछ भनेर तर्क गर्न पाइन्छ। यदि अहिले पनि उनी त्यो विषय रोपनी जग्गाको मालिक उनी हो भने र कोरिडोरभित्रको जग्गा उनले किनेर आफ्नो नाममा पास गरेको अवस्था हो भने 21 सालभन्दा अगाडि त्यो जग्गा वैध थियो कि अवैध थियो भन्ने खोजेर अनि उनलाई यत्रो आरोप प्रत्यारोप दोषारोपण सबै गर्न मिल्छ। अहिले त त्यो त होइन। मात्र एकछिन मलाई सुदन होइन, सुदन गुरुङलाई बचाउनै छैन।
सुन्नु न, ठिक छ, तपाईँको बुझेँ, तपाईँको आशा आइसक्यो।
सुदन गुरुङ आफै गृहमन्त्री, किन बचाउने? कानुन उनकै हातमा छ, किन टेर्ने मैले?
ओके।
तर बचाउनु नै छैन, टेर्नु पनि छैन। मेरो एउटै कुरा के छ भने सुदन गुरुङले जुन गर्दै गर्नुभएको कामको राम्रो कुराको चाहिँ मैले प्रशंसा गर्ने, नराम्रो कुराको गाली गर्नुपर्छ। मैले भनेको छु त, खबरदार गरिरहनुपर्छ हामीले भनेर। तर सुदन गुरुङ त्यो जग्गामा पस्दै गर्दाखेरि उनले अरूलाई पसाए, उनी अरूसँग पसे भन्ने नखोजौँ। के खोजौँ भने त्यो जग्गा उनको वैध हो या त भाडाकै हो। भाडाको जग्गा लिएर व्यवसाय गर्नु कुन नौलो कुरो हो?
त्यो पायो हो, त्यो स्वतन्त्रताभित्र पर्ने विषय बन्यो कि माधव सर?
अनि त्यो विषयमा यत्रो बहसको विषय गर्नुहुन्न भन्ने मेरो बुझाइ हो। भन्नुहोस्।
अब के हुन्छ त त्यो पोखरा फेवातालको वरिपरि जसले चाहिँ अकुपाई गरेर वा विभिन्न समयमा लाल पूर्जै देखाइरहेको छ, लाल पूर्जा दिने त फेरि पनि तिनै सरकारका तिनै हाकिमहरू होलान्, कसले पास गरे, के के गरिदिए, कसले खाए, के के गरे, त्यो खोजी होला।
हजुर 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 हजुर।
अब के हुन्छ त? नागरिक फर्स्ट कि त्यो नागरिकलाई त्यो प्रकृति वा त्यो संसाधन जोगाउने बहानामा नागरिकलाई बेघर बनाउने के छ, के गर्लान् त गृहमन्त्री तथा प्रधानमन्त्रीले?
सबैभन्दा पहिला दुईटा कुरा, जुन कोरिडोर चौडा गर्ने कुरा र यो मापदण्डभित्र जाने कुराको चाहिँ एउटा हो, र अर्को चाहिँ त्यो कानुनले दिएको 21 सालभन्दा अगाडि नै त्यहाँ जग्गा नापी भएको नक्सा पूर्जाहरू आफूसँग सुरक्षित रहिरहेको अवस्था। यदि 21 सालमा नापी हुँदाखेरि फेवाताल कहाँ थियो, फेवाताल अगाडि कति जग्गा थियो, त्यतिखेरको चाहिँ मापन कति थियो एउटा रह्यो। अर्को चाहिँ त्यो जग्गा अहिले 40, 42, 45, 48, 60मा आएर चाहिँ नयाँ दर्ता भएको रहेछ, नयाँ दर्ता गरिएको रहेछ भने अर्को कुरा रह्यो। जो पुरानो 21 सालको नक्सा त छ नि त, पुरानो 21 सालको नक्सालाई त हेर्न सकिन्छ नि त।
21 साल भनेको त सर अहिले त यो 60 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ क्या तपाईँले।
ठिक छ त, 60 वर्ष
60 वर्षमा त तपाईँ जन्मेकै थिएन होला, अहिले तपाईँ 55-56 वर्ष हुनुभयो तपाईँ, होइन?
त्यो किन चाहियो सर? सुन्नुहोस् न, म भर्खर जन्मिएको, अहिले म 55-56 वर्षको भएँ, 55-56 वर्ष भएँ भनेर 60 साल अगाडिको जग्गा चाहिँ हाम्रा बाउले कमाएको थियो, जे भए नि पाउनुपर्छ भनेर पाइयो त?
52 वर्ष पुग्नुभयो तपाईँ। किन नपाउने? त्यो नेपाली नागरिक होइन?
कसरी? एकछिन, नेपाली
उसलाई लाल पूर्जा दिने 30 वर्ष 40 वर्ष अगाडि लाल पूर्जा दिने को त नेपाल सरकार होइन?
30 वर्ष, सुन्नुहोस् न, मैले भनिसकेको थिएँ 21 सालभन्दा अगाडि त्यो नापी नभएको र त्यहाँ पूर्जा बनेको छैन भने त्यो अवैध गरिएको नि त हुनसक्छ।
अवैध कसले गर्यो त भन्नुहोस् त?
अवैध सरकार र बिचौलियाको मिलेमत
अब ती नागरिक के हुने? अब ती नागरिकमाथि डोजर चलाउने गृहमन्त्री
यस्तो हो। त्यसलाई गृहमन्त्री नै त परे अन्यायमा, डोजर त गृहमन्त्रीको जग्गामा नि लागेको नि 21-20 रोपनीमा।
हो कर्ण शाक्यको रिसोर्टमा हालिएको छ होइन?
एक होइन, सुन्नुहोस् न, अनि गृहमन्त्रीकोमा चाहिँ हाल्न आउने, कर्ण शाक्यकोमा चाहिँ हाल्न नआउने भन्ने हो र? फेरि हाल्दाखेरि त सबैकोमा हाल्यो नि त्यहाँ। तर मेरो भनाइ अझै पनि त्यहाँनिर फेरि म 21 सालदेखि आएर भन्दैछु, के बुझाउँदैछु तपाईँलाई म भने पक्कै पनि होइन, पक्कै पनि जनताले अन्याय भोग्नु हुँदैन। त्यहाँ कोही पनि सुकुम्बासी परेछन् भने या त त्यहाँको जग्गा जुन कोरिडोरको मापदण्डभित्र जाँदाखेरि कोही अन्यायमा परे भने तिनलाई न्याय दिनको लागि सरकारले स्थानान्तरण गरेर भूमि व्यवस्थापन गराउनु।
ओके, मैले तपाईँलाई यतातिर लिएर आएँ है।
हजुर,
त्यो त्यति धेरै ऋण चाहिँ किन ल्यायो क्या यो सरकारले? म त त्यो अङ्क यसो क्यालकुलेटरमा दाबी हेरेको त्यो अङ्कै पो बुझिनँ मैले त हो, अट्दै अटेन, अट्दै अटेन।
यो यसो अटेन कि बुझेन, बस। त्यसो भए यो नियमित प्रक्रियाभित्र,
तपाईँको टाउकोमा कति ऋण छ अहिले थाहा छ तपाईँलाई?
हजुर भन्नुहोस् त,
यो जुन सरकारले लिन आँटेको ऋणभन्दा पहिला नै तपाईँसँग 1 लाख आसपास ऋण छ हो।
हजुर हजुर,
तपाईँको नाति भर्खर जन्मिँदै गरेको ताते ताते गर्दै गरेको होला।
होइन, नजन्मिँदै बस।
सुन्नु सुन्नु सुन्नु, उदाहरण सुन्नु, नजन्मिँदै 1 लाख आसपास ऋण छ हो।
हजुर हजुर हजुर,
अब तपाईँको वा कुनै नयाँ जोडी भर्खर विवाह गरेकाहरूले अब सन्तान बनाउने सोच्दै हुनुहुन्छ भने मैले बनाएको सन्तानले चाहिँ जन्मिन आमाको भ्रूण पेटमा छिरेको भ्रूणलाई नै 1 लाख रुपियाँ ऋण छ भन्ने चाहिँ उसले बुझ्न महसुस गर्नु पऱ्यो होइन त। सुन्नु न, सुन्नु सुन्नु, यदि त्यसो हो भने अब थपिँदै गरेको त अर्को 1 लाख थपिने भयो, 2 लाख त सहवास गरिरहेको श्रीमान श्रीमती त्यो जुन भ्रूण चाहिँ त्यो पेटमा जाँदैछ, गर्भाशयमा जाँदैछ, त्यो भ्रूणलाई नै 1 लाख 2 लाख रुपियाँ ऋण लाग्ने भयो क्या माधव सर।
यस्तो त्यसै। हजुर हजुर हजुर, म एउटा कुरो चाहिँ के बुझाउँछु भने यो नियमित प्रक्रियाभित्रको ऋण हो र यो ऋण स्वीकृति गर्दै गर्दा र यो ऋण माग्दै गर्दाखेरिको अवस्थामा हामी यति आत्तिएर यति हतारिएर चाहिँ यो तर्क गरिरहनु हुँदैन।
डिजिटल यो डिजिटल के के भनेका छन् होइन नेपालमा, सुन्नु न, नेपालमा गाउँमा ऊ त्यो डाँडा छ नि, त्यो डाँडाको एकजना बोजूलाई चाहिँ नुन खाने चिन्ता छ क्या, उसलाई डिजिटलको यो दुनियाँ के सरोकार हो?
म के बुझाउँछु भने सुन्नुहोस् न, पहिला। हजुर हजुर हजुर, पक्नुहोस्, तपाईँले एउटा कुरो जुन बोल्नुभयो त्यो कुरो त्यो बजैलाई बढी आवश्यक छ तपाईँलाई भन्दा, त्यो पनि म क्लियर गर्छु।
ओके ल बताउनुहोस् त।
किनकि त्यो बजैको नाति कहाँ छ? अमेरिकामा। छोरो कहाँ छ?
कहाँ हुनु त्यो डाँडाको जसको 1 किलो नुन खानको लागि उसले वृद्ध भत्ता कुरिरहेको थियो, कुरिरहेकी थिइन्, त्यो मेरो 4 महिना 3 महिनापछि मेरो वृद्ध भत्ता आउँछ, सरकारले दिने 12,000 आउँछ, त्यो 12,000ले चाहिँ म नुन तेल के के खाने हो दबाई खान्छु भनेर कल्पना गरेर बसिरहेको थियो, त्यही पनि अब त 75 वर्ष नपुगी यस्ता खालका कुराहरू छन्।
अमेरिकामा। एकछिन एकछिन, होइन होइन होइन, हामीलाई सुन्नुहोस्, होइन होइन हावा, होइन होइन हावा यो जहाँ सरकारले 75 वर्षको कुरो ल्याउँथ्यो भने अर्थ मन्त्रालयको बजेटबाट आउँथ्यो, योभन्दा अगाडि आउँदैन थियो। यो जति आएको हल्ला बेकारको हल्ला हो एउटा।
ओके।
र जुन तपाईँले त्यो बोजूलाई चाहिँ आवश्यक छैन भन्ने खालको तपाईँको शब्दलाई म के क्लियर गर्छु भने जति गाउँघरमा चाहिँ महँगो मोबाइल र चाहिँ आइफोन चाहिँ त्यो पनि नयाँ नयाँ जब 16 17 15 16 17 जो जब पाइन्छ भने त्यो गाउँघरमा पाइन्छ, हामी सहरमा चलाउँदैनौँ।
17 17 17 प्रो म्याक्स,
किन थाहा छ?
17 प्रो म्याक्स।
छोरो छोरी नाति नातिनाले हतार हतार बुढाबुढीले यसैबाट हेरौँ नि, यसबाट भए फोटो नै राम्रो आउँछ, मोबाइल पनि राम्रो चल्छ भनेर मोबाइल किनिदिन्छन्। हो, उनीहरूलाई डिजिटल चाहिएको छ, सबैभन्दा बढी त उनीहरूलाई चाहिने अवस्था छ। अब अर्को कुरा, तपाईँले अहिले भन्दै गर्नुभएको कुरा र तपाईँले खोज्दै गर्नुभएको कुरालाई साँच्चै नै यदि संस्थागत गर्ने हो भने देशलाई हिजोको अवस्थालाई, हिजोको अर्थतन्त्रलाई व्यवस्थित गर्दै अगाडि बढाउने र यसलाई चाहिँ नयाँ सिराबाट चाहिँ देश विकासको गति लिने हो भने पक्कै पनि हिजो भइरहेकालाई रोक्ने होइन, यसलाई चाहिँ प्राथमिकतामा राखेर छिटोभन्दा छिटो डेभलप गरेर देशलाई चाहिँ एकदम स्वर्गीय आनन्द दिने सुन्दर स्वर्ग बनाउनको लागि चाहिँ ऋण होइन, ऋण काटेर घिउ खानु भएन।
ऋण काटेर, ऋण काट्ने नि भोज गर्ने, ऋण काट्ने भोज खाने, छिमेकी बोलाउने ऋण काट्ने।
सुन्नुहोस्, ऋण काटेर घिउ खाने होइन।
माधव पराजुलीसँग मैले चाहिँ 1 लाख रुपियाँ ऋण लिएँ अनि 10 जना मेरा साथीहरू राखेँ, मैले पार्टी गरेँ।
हजुर, बस त्यो पनि एउटा स्वभाव चाहिँ छ नेपालीको।
अनि यतिखेर त त्यही देखिँदैछ नि त होइन?
तर सुन्नुहोस् न, तर हिजोको सरकारले ऋण काटेर घिउ खायो भनेर आज हामी त्यसलाई पत्याउँदैनौँ। आजको सरकारले ऋण काटेर घिउ खानेवाला छैन, देश बनाउँछ, हामी खबरदार गर्छौँ।
खायो भने के गर्नुहुन्छ तपाईँ?
तपाईँहरूको मिडिया यहाँ छ, हामी यहाँ अहिले जहिले भन्छ।
कसरी गर्नुहुन्छ? तपाईँको कुरा कसले सुन्ने भन्नुहोस् त? कसले सुन्छ माधव पराजुलीको कुरा?
सुन्नुहोस्, देश दुनियाँ सबैले माधव पराजुलीको कुरै सुनेर धेरै भोट हालिदिएका छन्, धेरै भोट हालेको खबर गरेका छन्, भोट हाले है भनेर, भोट हाल्नुभन्दा अगाडि तपाईँको लाइनमा छु है भनेर रह्यो। सँगसँगै अहिले त्यति मात्रै नभनेर केसम्म भन्न भ्याएका छन् भने अब हरेक कुरामा खबरदार गरिदिनुपर्छ। हिजो त एकजना बुढा बाले के भन्नुभयो भने नि, बाबु घरमा ताला लागेका छन् नि, ती ताला खोल्नको लागि सबै कुरा सुविधा सम्पन्न बनाएर कृषकलाई चाहिँ नि आफूले उत्पादन गरेका सामान खरिद गर्नलाई पनि त्यही क्षेत्रको चाहिँ सांसद तयार होस्। त्यसपछि अब मैले यो अहिले तपाईँको मिडियाबाट सांसदले सम्म सुन्ने गरी बताउँदैछु।
कसले सुन्ला र तपाईँको कुरा?
मैले के भन्दैछु भने सांसदले यो मल बिउ र कृषि औजारहरू तुरुन्त अहिले उपलब्ध गराउनु पर्यो, पछि त्यहाँबाट उत्पादित सामग्रीहरू खरिद गर्नको लागि सहयोग गर्नु पर्यो।
सरकारले तपाईँको कुरा सुन्छन् र भने
सुन्नुपर्छ, पक्कै सुन्नुपर्छ।
यहाँ रोइलो गरिरहेछन् मान्छे सडकमा।
यस्तो हो, त्यो चाहिँ कस्तो हो भने सदाबार हिजोको सरकार जस्तो थियो आजको त्यस्तै छ, हिजो जे थियो आज त्यही छ, हिजो जे भएको छ आज त्यही भएको रहेछ भनेर चाहिँ हामीले तर्क गर्नु हुँदैन। पक्कै पनि आमूल परिवर्तनका लागि अहिलेको सरकार, रासपा नेतृत्व, रासपाका चाहिँ नि भिजनहरू कार्यान्वयन गर्नको लागि सबै एक्टिभ भएर सक्रिय भएर चाहिँ लाग्नेछन् र यसबाट आमूल परिवर्तन हुनेछ। त्यसको लागि हामी आशावादी बन्नुपर्छ र हामीले खबरदारी गर्नको लागि तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले हामीलाई साथ र सहयोग दिनुहोस्। सरकारको हरेक कमी कमजोरीलाई औँल्याउँदै सुझाव र सल्लाह दिन हामी तयार छौँ।
अन्तिममा अन्तिम प्रश्न हो, हर्क साम्पाङलाई तपाईँले आर्थिक रूपमा सहयोग गर्छु भन्नुभएको थियो त्यो झोलुङ्गे पुल बनाउनलाई, कति सहयोग गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। यस्तो हो सबै यस्तो मैले त यस्तो हो साथीहरू, हर्क साम्पाङले आफू श्रमदान र चाहिँ चन्दाबाट बनाउँदै गर्नुहुने जुन झोलुङ्गे पुलको लागि मेरो वचन सुनेर मैले सामाजिक सञ्जालमा जे भन्दैछु यसैलाई मध्यनजर गर्दै यो पुल बनाउन अति आवश्यक छ भन्ने सम्झेर साथ र सहयोग गर्न हुन सम्पूर्ण यो मिडिया सुन्ने श्रोता र जो जसले यसलाई सुनेर चिन्तन मनन गर्नुहुन्छ भने सहयोग पनि गर्नुहुन्छ भन्ने आशा गरेँ।
किन झोलुङ्गे पुल त सुरु भयो आजबाट, शिलान्यास भइसक्यो।
तपाईँको मिडियामा भने तपाईँले मलाई लानुभयो भने म जान्छु।
तपाईँ जानुहुन्छ कि जानुहुन्न? हस्, यो महत्त्वपूर्ण समय संवादको लागि हार्दिक धन्यवाद सर।
हस्, धन्यवाद।